प्रयास र सत् अभ्यास गरिसकेका छ। सो त्यो अनुभवहरूले अब चाहिँ जुन अहिलेका हाम्रा नीतिहरू जुनलाई चाहिँ हामीले एकचोटि समीक्षा गर्नुपर्ने छ, अनावश्यक नीतिहरू खारेज गर्नुपर्ने र भएको नीतिहरूलाई परिमार्जित र आवश्यक नीतिहरू बनाउनु पर्नेमा चाहिँ मलाई के लाग्छ, अब आजको बैठकले त्यसलाई हाम्रो केन्द्रीय समितिको बैठकले अझ स्पष्ट पार्छ होला। त्यो चिजहरू के के हो भनेर चाहिँ अगाडि बढ्न चाहिँ हाम्रो पूर्व तयारीदेखि लिएर पूर्व अभ्यासले चाहिँ हामीलाई मार्गदर्शन गर्छ। त्यसमा मैले झुटो आश्वासन कहीँ पनि दिएको छैन, नसकिने कुरा बोलेको पनि छैन। तर यो पालि चाहिँ पहिलाभन्दा अलिकति सहज के भएको छ भन्दा नागरिकहरू आफै जागरुक पनि हुनुभएको छ र हामीले चाहिँ प्रणाली पनि बनाउन खोजेका छौँ। जस्तै उहाँहरूको गुनासोलाई कहाँ सम्बोधन गर्ने, कोसँग सम्बन्धित छ, नीति निर्माणकै कुराहरू गरेर कसरी गर्ने भनेर हामीले हाम्रो वेबसाइटहरू, सामाजिक सञ्जालहरू मार्फत होइन र हाम्रो त्यहाँका कमिटीका साथीहरू मार्फत चाहिँ त्यसलाई सम्बोधन गर्दै जाने एउटा प्रणाली चाहिँ बनाएको छ। जस्ताको तसै कसो भने त्यो हिजो भएको छ र मैले सरकारबाट पनि एउटा प्रतिक्रिया पाएँ कि उहाँहरू पनि त्यसलाई सार्वजनिक गर्ने तयारी गर्दै हुनुहुन्छ। त्यो भयो भने चाहिँ त्यसले चाहिँ हामीलाई एउटा स्पष्ट म्यान्डेट पनि दिन्छ। औपचारिक हिसाबले नभएको भएकोले गर्दा त्यहाँभित्रका अन्तर्वस्तुहरूलाई पनि कसरी केलाउने भन्ने कुरा छ। त्यो भइसकेपछि राजसोपाले आवश्यकता अनुसार गर्नुपर्ने काम गर्छ।